नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। कुनै पनि मुलुकले अङ्गीकार गर्ने उसको परराष्ट्र नीतिले मुलुकको दौत्य सम्बन्ध कायम रहेका देशहरूसँग कस्तो सम्बन्ध या सुदृढता अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो गर्छ भन्ने कुरा तय गर्छ। अझ नेपाल जस्तो कम विकसित मुलुकका लागि परराष्ट्र नीति अत्यन्त महत्त्वपूर्ण र संवेदनशील बन्ने गरेको छ। वर्तमान सरकारले परराष्ट्र नीतिमा विकास कूटनीतिलाई प्राथमिकतामा राख्ने गरी अगाडि बढिरहेको छ। यो विकास कूटनीतिका निम्ति पछिल्लो सरकारले गरिरहेका अभ्यासहरू, परराष्ट्र नीतिहरू र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा गरेका प्रयासहरू कतिको प्रभावकारी बन्न सकेका छन् या बलियो परराष्ट्र नीतिका लागि नेपाल सरकारले गरिरहेका गतिविधिहरू कहीँ कतै कमजोरी पनि छन्। सरकारका परराष्ट्र सम्बन्धका कुराहरूमा केन्द्रित रहेर विश्लेषण गर्ने गरी आजको इमेज संवादमा स्टुडियोमा निम्त्याएको छु पूर्व राजदूत तथा परराष्ट्रविद डा. दिनेश भट्टराईलाई। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
खास गरी गत साल भएको जेनजी विद्रोह, त्यस पछाडि सम्पन्न निर्वाचन र झन्डै 2/3 बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको वर्तमान सरकारले परराष्ट्र नीतिलाई कसरी अङ्गीकार गरेको पाउनुभएको छ?
धन्यवाद। परराष्ट्र नीति सम्बन्धमा परराष्ट्र मन्त्रीजीले हामी संविधानमा दिएका चाहिँ जुन फन्डामेन्टल प्रिन्सिपल छन्, आधारभूत सिद्धान्तहरू छन्, हामी त्यसैबाट निर्देशित हुने हो। सरकार बदलिँदैमा परराष्ट्र नीति बदलिँदैन, निरन्तरताको कुरा पनि गर्नुभएको छ। फेरि नयाँ सरकार आउँदैमा चाहिँ सबै नयाँ हुन्छ भन्ने पनि छैन भनेर प्रधानमन्त्रीजीले पनि कता भन्नुभएको छ। त्यसैले भनाइ त ठिक छ, संविधानमा उल्लेखित जुन अन्तर्निहित सिद्धान्तहरू छन् त्यसबाट निर्देशित भएर परराष्ट्र नीति सञ्चालन गर्ने कुरा चाहिँ ठिक छ। तर के भन्दाखेरि अब त्यसमा कतिको चाहिँ ऊ गर्नुभएको छ उहाँहरूले, त्यसमा कतिको मिलाएर कति सन्तुलित भएर जानुभएको छ भन्ने कुरा व्यवहारको कुरो अर्कै छ।
यो व्यवहारमा चाहिँ कस्तो पाउनुभएको छ? खास गरी
अहिले सरकार गठन भएको 3.5 महिना भइसक्यो। प्रधानमन्त्रीजीले परराष्ट्र सम्बन्धमा अथवा परराष्ट्र नीतिको बारेमा खासै बोल्नु भएको चाहिँ देखिया छैन। जति गर्नुभएको छ परराष्ट्र मन्त्रीजीले गर्नुभएको छ। उहाँका अभिव्यक्तिहरूमा एउटा संयमित, सन्तुलित र एकदम हामीले असंलग्नता छोड्ने होइन भन्ने किसिमका अभिव्यक्तिहरू उहाँका आइरहेका छन्, होइन? त्यसैले उहाँको अहिलेसम्मको परराष्ट्र मन्त्रीजीका अभिव्यक्ति हेर्ने हो भने अहिलेसम्म मैले सन्तुलित र संयमित नै पाउँछु। तर के भने यसै बिचमा उहाँहरूका कुराहरू पनि आए, लाइक हामी चाहिँ from buffer to vibrant bridge भन्ने कुराहरू आएछन्, होइन? अब ठिक छ, विकास कूटनीतिको कुरा चाहिँ त पहिला आर्थिक कूटनीति भन्थ्यौँ, अब यसलाई आर्थिक कूटनीति भन्नुहोस् अथवा चाहिँ डेभलपमेन्ट डिप्लोमेसी भन्नुहोस्, कुरा एउटै हो। कसरी हामीले बाहिर आफ्ना हाम्रा मित्रहरूको, छिमेकीहरूको सद्भाव, सहयोग र समर्थन लिएर नेपाली जनताको चाहिँ जीवनस्तर उकास्न काम गर्ने हो भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा ठिक छन्, होइन? तर हामी चाहिँ प्रधानमन्त्री, हामी वेस्टमिन्स्टर चाहिँ व्यवस्था हो हाम्रो, पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स हो, होइन? पार्लियामेन्ट्री सिस्टमलाई अर्को अर्थमा भन्नुहुन्छ भने यो प्राइम मिनिस्टेरियल सिस्टम हो। सबैले प्रधानमन्त्रीजीतिर हेरिरहेका हुन्छन् के भन्नुहुन्छ अब उहाँले, किनभने हाम्रो संविधानले दिएको पनि यदि भन्ने हो भनेदेखि परराष्ट्र मन्त्रालयको उहाँ त अब त्यसै अरू एक्जिक्युटिभ कार्यकारी त हुँदै हो, होइन?
परराष्ट्र मन्त्रालयको कमान्डर इन चिफ पनि चाहिँ प्रधानमन्त्री हो, उहाँको प्रेरोगेटिभ छ, उहाँ फाइनल अथोरिटी हो, फाइनल भोइस पनि चाहिँ प्रधानमन्त्री हो। त्यसैले हाम्रा छिमेकीहरूले अनि हाम्रा मित्रहरूले अन्तर्राष्ट्रिय समुदायमा प्रधानमन्त्रीजीसँग सुन्न, प्रधानमन्त्रीजीको आश्वासन, प्रधानमन्त्रीजीका प्राथमिकताहरू के छन्, उहाँले कसरी सञ्चालन गर्ने विचार गर्नुभएको छ, यो चाहिँ हुनुपर्ने हो।
यो बिचमा डाक्टर साहब,
त्यो अहिलेसम्म आएको छैन। प्रधानमन्त्रीजीले अहिलेसम्म न संसदलाई चाहिँ त्यो परराष्ट्र सम्बन्धमा उहाँले केही गर्नुभएको छ होइन, टाइम मिल्यो भने त्यसमा आउँला, न चाहिँ देशवासीका नाउँमा एउटा देशलाई सम्बोधन गर्ने काम पनि अहिलेसम्म भएको मैले सुनेको छैन है, भएको छैन। त्यसैले यो क्लियरिटी परराष्ट्र नीतिमा एउटा स्पष्टता चाहिन्छ। त्यो स्पष्टता हाम्रा छिमेकीले, हाम्रा चाहिँ मित्रहरूले, अन्तर्राष्ट्रिय समुदायले प्रधानमन्त्रीजीबाटै सुन्न चाहन्छन्।
जस्तो यही परिप्रेक्ष्यमा हाम्रा छिमेकी राष्ट्रहरूले या अन्य दौत्य सम्बन्ध भएका राष्ट्रहरूले यो परिवर्तित अवस्थामा परिवर्तित राजनीतिपछि बनेको सरकारसँग समन्वय गरिरहँदा उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ केही बदलिएको हो?
होइन, यस्तै डिप्लोमेसी भनेको चाहिँ डिप्लोमेसीपछि तुरुन्तै डायलग आउँछ होइन, वार्ता हुनुपर्छ। तपाईँ चाहिँ आफ्नो कुरा बताउनु भएन भनेदेखि त चाहिँ अब अरू मैले त तपाईँको कुरा बुझ्न त सक्दिनँ नि त। त्यही भएर आफ्नो कुरा चाहिँ हामीले गर्नुपर्छ, हामीलाई लागेको कुरा चाहिँ हाम्रा मित्रहरूलाई, छिमेकीहरूलाई भन्नुपर्छ। मैले भने नि अघि नै, परराष्ट्र मन्त्रीजीले गरिराख्नु भएको छ, अब भारत पनि जानुभयो, चाइना पनि जानुभयो होइन। अब सुनिँदैछ फेरि अब सत्तारूढ दलको सभापति भारत त जानुभयो नै, पुष्पवृष्टि पनि भयो होइन, अब रेड कार्पेट अब जे भन्नुहुन्छ।
चाइना जाने रेड कार्पेट चाहिँ।
अनि अब उहाँ चाइना जाने पनि कतातिर समाचार पढ्दै थिएँ होला कुनै बेला, त्यो राम्रो हो होइन। सत्तारूढ दलको सभापति ले पार्टी टु पार्टी रिलेसन राख्नु राम्रो कुरो हो। त्यो भिजिट आफैमा पोजिटिभ हो
यो त पार्टीका तर्फबाट हो। यहाँले भन्नुभयो डिप्लोमेसीमा डायलगको जरुरी हुन्छ, तर प्रधानमन्त्रीले झन्डै 4 महिनाको यो अवधिमा कोही पनि कूटनीतिज्ञ या कोहीसँग पनि एक्ला एक्लै भेट नगर्ने आफ्नो नीति अभ्यासमा ल्याउनु भयो।
एकदम।
खैर एडिबीका अध्यक्षसँग चाहिँ भेट्नुभयो एकमात्र।
3 महिना पुगेपछि भेट्नुभयो
यो बिचमा उहाँले अपनाएको यो एक्ला एक्लै नभेट्ने नीति कूटनीतिमा असफल हो कि सफल हुनुभयो?
होइन। यस्तो छ, यो प्रधानमन्त्री भइसकेपछि हेर्नुहोस्, एउटा कुरा के भन्दाखेरि नि, हाम्रो भौगोलिक अवस्थिति त्यस्तै छ, दुईवटा विशाल र उदीयमान चाहिँ राष्ट्रहरू, एउटा त उदाइसक्यो भने पनि हुन्छ होइन। चीन चाहिँ एउटा ग्लोबल पावर भइसक्यो, अब सुपर पावरै भइसक्यो होइन। अब सशक्त रूपमा हाम्रो दक्षिणी छिमेकी भारत पनि उत्तिकै रूपमा आइरहेको छ होइन। त्यसैले यिनीहरूसँग हामी यो संवेदनशील चाहिँ अवस्थितिमा भएकोले प्रधानमन्त्रीजीले उहाँहरूलाई बोलेर आफ्नो कुराहरू स्पष्टताका साथ राखेर हामी स्पष्ट हुन चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
उहाँले अपनाएको यो शैली या उहाँको यो कूटनीति कस्तो पाउनुभयो
होइन, यो कूटनीतिक जसरी संयुक्त रूपमा भेट्नुभयो नि होइन, एम्बेसडरहरूलाई पहिला 17 जना, पछि चाहिँ 9 जना कति कति भेट्नुभयो नि। पहिलाको अलिकति प्रोटोकल, पहिलाको भेटघाट लाई अलि व्यवस्थित गर्नुपर्ने आवश्यकता त देखिन्थ्यो
पहिलेका सरकारहरूभन्दा यसपटक?
होइन। जे होस् प्रोटोकललाई अलिकति त्यो छताछुल्लै भएको जस्तो पनि चाहिँ देखिन्थ्यो कि, तर के भन्दा अहिले अलिकति व्यवस्थित गर्न खोजेको सुरुमा लाग्यो हामीलाई, तर अहिले पछि गएर कसैलाई पनि एक्ला एक्लै नभेट्ने भनेर अब अहिले चाहिँ आजै पेपरमा पढिरहेको थिएँ, तपाईँको उहाँको चाहिँ सल्लाहकार के बेन भन्ने, अब उता चाहिँ उहाँ कहाँसम्म सिमरासम्म जानुभयो, त्यसपछि उतातिर सीमापारी जानुभयो, कता कता भेटघाट भयो भन्ने कुराहरू आइरहेछन्।
म यसैमा जोडेँ, यहाँ एक्ला एक्लै भेट नगर्ने नीति अपनाउनुभएका प्रधानमन्त्रीले अब चाहिँ त्यो फेर्ने सङ्केत चाहिँ गर्नुभयो, यसरी पनि बुझ्न सकिन्छ।
त्यो त्यो
र त्यस्तै तर यही बिचमा अहिले उठेको प्रश्न यहाँले जोड्न पनि खोज्नुभयो, प्रधानमन्त्रीका प्रमुख सल्लाहकारको गोप्य भारत भ्रमण जुन अहिले चर्चामा छ, परराष्ट्र मन्त्रालयलाई जानकारी छैन या त्यहाँ रहेको नेपाली दूतावाससँग समन्वय छैन भनियो, किनकि सार्वजनिक भएको छैन। यसलाई चाहिँ कसरी लिने? यो कूटनीतिले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय छविमा माथि पुर्याउँछ?
होइन, सम्पर्क हुनु राम्रो हो, वार्ता हुनु एकदम राम्रो हो।
मन्त्रालयलाई बाइपास गर्न मिल्छ कि मिल्दैन?
सुन्नु न, म आउँदैछु त्यसमा। एकले अर्कालाई बुझ्न अति आवश्यक हुन्छ यो कूटनीतिमा, परराष्ट्र नीतिमा। तर परराष्ट्र मन्त्रालयको जानकारी बिना यदि जानुभएको हो भने, यदि चाहिँ जुन रिपोर्टहरू हामीले पढेका छौँ, तपाईँले पढ्नुभयो, मैले पढेँ, त्यो हो भनेदेखि परराष्ट्र मन्त्रालयलाई पिक्चरमा राख्नु पर्थ्यो, जानकारी हुनु पर्थ्यो। उतातिर जाने थियो भने जानुपर्छ, ठिक छ। उहाँले प्रधानमन्त्रीजीले कसलाई विश्वास गर्नुहुन्छ, उहाँले उसलाई पठाउँदा ठिक छ। तर के भने त्यो पनि उतातिर पनि मिटिङ गर्ने हैसियतको मान्छे चाहिन्छ। त्यसै चाहिँ यस्तो पठा भनेर उनीहरूलाई पनि त्यस्तो फिल गर्न दिनु हुँदैन, त्यो हैसियत चाहिन्छ। र उहाँले पठाउँदाखेरि परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर परराष्ट्र मन्त्रालयले जानकारी नै नदिई अहिलेसम्मका तपाईँका भेटघाटहरू जसरी देखिया थिए नि, परराष्ट्र मन्त्रालयलाई फ्रन्टमा अब परराष्ट्र मन्त्रीजीले पनि भन्नुभएको छ, यो सबै चाहिँ अलिकति परराष्ट्र मन्त्रालय फ्रन्टमै आएर चाहिँ समन्वय गरोस्, सञ्चालन गरोस् भन्ने प्रधानमन्त्रीजीको आशय छ भनेर कता इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ। यदि त्यो हो भनेदेखि र अहिलेको यो रिपोर्ट यदि सत्य हो भनेदेखि यो चाहिँ परराष्ट्र मन्त्रालयलाई जानकारी हुनुपर्थ्यो, उनीहरूले ब्रिफ दिन्थे होइन, कता कता के के कुरा गर्ने भनेर। त्यसकारण चाहिँ यसरी बाइपास गर्न परराष्ट्र मन्त्रालयलाई हुँदैन। हाम्रो जस्तो अघि भने मैले संवेदनशील अवस्थितिमा भएको मुलुकमा यो मुलुकको चाहिँ स्वतन्त्रता, सार्वभौमिकता र चाहिँ भौगोलिक अखण्डताको लागि र हाम्रा छिमेकीहरूको र हाम्रा मित्रहरूको, अन्तर्राष्ट्रिय समुदायको सहयोग समर्थन लिनको लागि हामीले चाहिँ सबै कुराहरू परराष्ट्र मन्त्रालय मार्फत गर्नुपर्छ। मेरो त अझ भनाइ के भन्दाखेरि एनिथिङ फरेन, कुनै चिज पनि विदेश सम्बन्धी छ भनेदेखि, परराष्ट्र सम्बन्धी छ भनेदेखि त्यो परराष्ट्र मन्त्रालय मार्फत नै जानुपर्छ। तब बल्ल कोअर्डिनेसन हुन्छ र तब बल्ल चाहिँ परराष्ट्र मन्त्रीको प्रधानमन्त्रीजीले यसलाई विश्वास गर्नुहुँदो रहेछ, बडा ट्रस्टेड मान्छे रहेछ परराष्ट्र मन्त्री, ल हामीले यसैसँग डिल गर्ने भन्ने सन्देश पनि जान्छ के।
ए भनेपछि यो जुन गतिविधि भयो, जुन यो चर्चामा छ, सल्लाहकारको यदि चाहिँ त्यो भ्रमण सही हो भने
यदि सही हो भने हो,
हाम्रा छिमेकी राष्ट्रहरूले सरकारमा भएको मतभेद या सरकारका मन्त्रीहरू बीच नै अविश्वास रहेछ भन्ने बुझ्छन्?
त्यो त रिड गरिहाल्छन् नि। अझ इन्डियामा होइन, इन्डियामा भारतमा गएको कुरा न छ अहिले मिडियामा आएको अनुसार भारतमा एकदम कसको के भनेर एकदम डसियर मेन्टेन गरेर बस्या हुन्छ उनीहरूले।
त्यसको दूरगामी प्रभाव के हुन्छ?
ठिक छ, प्रधानमन्त्रीजीको सन्देश लिएर गएको जोसुकैलाई पनि भेट्लान्, तर त्यो सन्देशवाहकको प्रोफाइल, सन्देशवाहकको पृष्ठभूमि, यी सब कुराहरू एकदम चाहिँ मनन गर्छन्, विचार गर्छन्, त्यही अनुसार चाहिँ व्यवहार गर्छन्।
केही समय अगाडि सत्तारूढ दलका सभापति रवि लामिछाने पनि भारत जानुभयो, जहाँ उहाँले सरकारका कोही प्रतिनिधि नलगे पनि नेपाली दूतावासका अधिकारीहरूलाई सँगै राख्नुभयो।
त्यो राम्रो।
त्यस लगत्तै भएको भनिएको यो भ्रमणले सरकार र सत्तारूढ दलको यो प्रतिस्पर्धा या आन्तरिक विवाद छताछुल्लो भएको मान्न सकिँदैन। सरकार र सत्तारूढ दल बीचको यो खालको फरक कूटनीतिक अभ्यास कतिको असरपूर्ण हुन्छ?
मैले एउटा देखेको, तपाईँले सरकार र सत्तारूढ दलको बिचको कुरा गर्नुभयो होइन, अहिलेसम्म हेर्दाखेरि त्यति चाहिँ फरक नदेखिए पनि, जस्तै हाम्रो परराष्ट्र मन्त्रीजी जानुहुँदा पनि, सत्तारूढ दलको सभापति जानुहुँदा पनि हामीले हिस्टोरिकल ब्यागेज बोक्दैनौँ भन्नुभयो होइन। कान्तिपुरको चाहिँ त्यो उसमा पढेको मैले इन्टरभ्यू, अहिलेका सत्तारूढ दलका पार्टीका महामन्त्रीले के भन्नुभएको छ भने इतिहासका पत्र पत्र केलाउनु पर्छ हामीले भन्नुहुन्छ। यो के हो? त्यही विरोधाभास देखिएन, कन्फ्लिक्टिङ भ्युज त त्यहीँ आयो नि। त्यो एउटाले चाहिँ भन्छ हिस्टोरिकल ब्यागेज बोक्दैनौँ हामी चाहिँ, त्यो विगतलाई हामीले बिर्सेर नयाँ रिसेट गर्न चाहन्छौँ भन्ने शब्द छ क्यारे अझ होइन। तर उहाँले चाहिँ के भन्नुहुन्छ, अर्को महामन्त्री पनि अब उत्तिकै पावरफुल हो नि पार्टीमा त, इतिहासका पत्र पत्र केलाउनु पर्छ भनेर कान्तिपुरसँगको इन्टरभ्यूमा लिखित प्रिन्टमा भन्नुभएको छ कि। त्यसैले अब त्यही नै विरोधाभास त देखिहाल्यो नि त। त्यही भएर पार्टी र सरकारको बिचको चाहिँ समन्वय सहकार्य राम्रो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर यसमा सहकार्य देखिएन। यसलाई नेपालको आफ्नो विदेश नीति नै अपरिपक्व हुँदैछ भन्ने एउटा यो सङ्केत हो, यो जोखिम बढेको हो।
अपरिपक्व हुँदैछ भन्ने भन्दा पनि अब चाहिँ अपरिपक्व हुँदैछ भने यस्तै गरेर गयो भने त उनीहरूले रिड गर्ने गरिहाल्छन्। हेर्नुहोस्, परराष्ट्र नीति भने यति चाहिँ यसको कन्स्टिट्युन्सी नै सबै बाहिर हुन्छ। परराष्ट्र नीति हामीले आफ्नो देशभन्दा बाहिरको साथीहरूसँग होइन, छिमेकीहरूसँग, मित्रहरूसँग गर्ने चाहिँ नीति हो होइन। यो परराष्ट्र नीति चाहिँ एउटा यो मुलुकको ऐना हो। यो ऐनालाई तपाईँले सफा राख्न सक्नुभयो भने तपाईँको अनुहार पनि स्पष्ट देखिन्छ। अनि यो तपाईँको चाहिँ यो त्यो ऐनालाई राम्रोसँग सफा राख्न सकिएन भनेदेखि तपाईँको अनुहार पनि त्यसै किसिमले देखिन्छ।
तर एउटा कुरा नि, अहिले आम मान्छेहरूलाई लागिरहेको, जसले यो कूटनीतिका विषयमा अध्ययन गरिरहेका छन्, सत्तारूढ दल र सरकारको यो समानान्तर अभ्यास या सत्तारूढ दल र सरकारको परराष्ट्र नीति एउटै हुनुपर्ने होइन?
हुनुपर्ने हो, तर अलिकति पार्टीलाई लिभरेज त भइहाल्छ। हेर्नुहोस्, अलिकति सरकारभन्दा फरक धारणा राख्ने त्यो हुन्छ। तर चाहिँ के भन्दाखेरि सत्तारूढ दलका चाहिँ पदाधिकारीहरूले के भन्छन् त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब सरकारको फाइनल से त सरकारकै हो नि, त्यो सत्तारूढ दल भए पनि उसले त यसो गर्दाखेरि ठिक हुन्छ भनेर चाहिँ उसले त सजेस्ट गर्ने हो। ऊ चाहिँ सरकारमा त छ, सरकारमा छ, तर आफ्ना प्रतिनिधिहरू मार्फत, आफ्ना चाहिँ संसदहरू मार्फत चाहिँ सरकारमा छ। त्यो भन्दैमा सबै चाहिँ त्यो पार्टीले भनेको हुन्छ भन्ने, यो परराष्ट्र नीतिमा सर्वोच्चता चाहिँ राष्ट्रिय हितको हुन्छ। राष्ट्रिय हितका कुराहरू आए भनेदेखि आउँदाखेरि राष्ट्रिय हित त सबैको लागि, पार्टीको लागि पनि सरकारको लागि पनि एउटै हो। त्यति मात्रै होइन, विरोधी दललाई पनि त्यसमा त चाहिँ एक हुनुपर्छ। राष्ट्रिय हितको सर्वोच्चतामा कुनै विवाद हुनु हुँदैन। त्यसैले अब त्यसमा चाहिँ सोच्दाखेरि, त्यसमा विचार गर्दाखेरि सत्तारूढ दलको मात्रै होइन, सत्तारूढ पार्टीको मात्रै होइन, विरोधीको पनि इन्टायर हाउसको प्रतिनिधि सभा हाम्रो जुन छ, इन्टायर हाउसको चाहिँ 275 सांसद हुनुहुन्छ होइन, उहाँहरूको एउटै भोइस हुनुपर्छ, एउटै भोइस जानुपर्छ र बल्ल विदेशीले हामीलाई चाहिँ तपाईँको चाहिँ विश्वास गर्छ।
तर यही बिचमा यहाँ त दुई दुई पटक दुई पटक हो क्या, दुई पटक प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि हुनुभयो।
हो हो,
तर प्रधानमन्त्रीले यसरी गोप्य रूपमा आफ्नो सल्लाहकार पठाउनु होइन, त्यसभन्दा अगाडि भारत भ्रमणको निम्तो दिन भनेर आउने भनिएका विदेश सचिवको सँग भेट नगर्नु र त्यसले सम्बन्ध चिस्याए पछाडि सम्बन्ध भारतसँग सम्बन्ध सुधार्न पनि यो आफ्नो स्वकीय विदेश नीति अपनाएको भन्ने पनि छ। यो हुनसक्छ?
होइन, संवादको आवश्यकता भन्ने कुरा त महसुस भएछ त, ओपन अप त गर्नुपर्ने चाहिँ महसुस भएरै चाहिँ मिडियामा आएअनुसार उहाँले आफ्नो चाहिँ सल्लाहकार अथवा चाहिँ एडभाइजरी टिमको जो हो उहाँलाई पठाउनु भएको होला। संवादको आवश्यकता त देखियो नि, होइन? फेरि अर्को कुरा ऋषिजी, हाम्रो परनिर्भरता यति बढी छ छिमेकीहरूमा। अब मल चाहियो उतै, स्वास्थ्य चाहियो उतै, अब सबै कुराहरू परनिर्भरता दिन प्रतिदिन बढ्दो छ। यो परनिर्भरताले हामीलाई चाहिँ अब हामीले यो कुरा गर्ने आफ्नो ठाउँमा होला, यो परनिर्भरताले हामीलाई चाहिँ एकदम बाँधेको छ।
त्यसका लागि पनि सम्बन्ध सुदृढ बनाइराख्नु
हाम्रा आफ्नै सीमा छन्। त्यसैले होइन, अहिलेको जुन चाहिँ मिडियाको कुरा गर्दै हुनुहुन्छ तपाईँ, मिडियामा आएको सल्लाहकार उतातिर गएर संवाद गर्नुभएको भने होइन, संवाद गर्न आवश्यक रहेछ भन्ने त्यो महसुस भएरै उहाँ जानुभयो होला। उहाँ अब यदि सही हो भने म फेरि भन्छु, प्रधानमन्त्रीजीको नलेज बिना त उहाँ डेफिनेटली जानुभएको छैन। त्यसैले संवाद कति आवश्यक रहेछ, एकले अर्कालाई बुझ्नुपर्ने कति आवश्यकता रहेछ,
भन्ने रियलाइज भयो उहाँ।
रियलाइजेसन त भयो नि त। त्यसैले त्यो हामी चाहिँ हाम्रा छिमेकीहरूसँग त विशेष किसिमको भनौँ न आफ्नै किसिमको चाहिँ सम्बन्ध हामीले चाहिँ राख्नुपर्छ।
सरकार गठन भएको लगत्तै शासकीय सुधारका निम्ति भनेर राष्ट्रिय प्रतिबद्धतामा नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा अघि बढाउने भनेर चाहिँ अगाडि सारियो। यसरी बफर स्टेट नेपाल हो होइन भन्ने कुरा यो आम मान्छेका बिचमा विवाद होला नहोला, तर यति संवेदनशील विषयमा सरकारका तर्फबाट नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा लैजानुपर्छ भनेर बफर स्टेटका रूपमा परिभाषित गरिनुले नेपालको अन्तर्राष्ट्रिय छवि कहाँ पुगेको छ, कहाँ पुग्छ
होइन, यसरी जे पा उही कुरा आउँछ भनेर हाम्रो क्रेडिबिलिटी, हाम्रो विश्वसनीयतामा प्रश्न लाग्छ यस्ता कुराले।
अहिले लागेको छ?
अहिले लागेको छ छैन मलाई चाहिँ त्यो सूचना छैन, तर एकपटक चाहिँ तपाईँको विश्वसनीयता एकपटक अलिक कमजोर भयो भनेदेखि त्यसलाई पुनर्स्थापित गर्न, त्यसलाई रेस्टोर गर्न चाहिँ कैयौँ लामो समय लाग्छ। त्यसैले यस्ता कुराहरू बोल्दाखेरि बडा विचार गरेर बोल्नुपर्छ।
बोल्दा भन्दा पनि राष्ट्रिय दस्तावेज, सरकारी दस्तावेजमै उल्लेख
सरकारी दस्तावेजमै आयो नि तपाईँको यो त्यो पुरानो कन्सेप्ट, त्यो कोलोनियल कन्सेप्ट त्यति बेला भएको, त्यति बेला कसैलाई लाग्यो होला। भाइब्रेन्ट ब्रिज भन्ने कुरा पनि जुन आयो नि, भाइब्रेन्ट ब्रिज भनेपछि त दुईवटालाई जोड्ने पुल न हो,
मध्यस्थकर्ताको भूमिका हुन पर्यो।
होइन? मध्यस्थकर्ता जोड्ने पुल हो नि, दुईवटा छिमेकीलाई हामी जोड्न तयार छौँ भन्ने हो नि त। अब त्यसको लागि त दुवै छिमेकी तयार हुनु पर्यो नि। यो एउटा ठुलो ठुलो मिसन हो यो, होइन? त्यसको लागि भारतको चाहिँ के छ अडान, यतातिरको के छ, उत्तरतिरको अडान के छ, यो कुरा नबुझिकन त्यसै भाइब्रेन्ट ब्रिज भनेर चाहिँ त्यसलाई कसरी चाहिँ व्यवहारमा उतार्ने हो भन्ने कुरामा त्यति गहिराईले ध्यान दिन अलि टाइम नपुग्या हो कि के हो, मैले बुझ्न सकेको छैन।
हामी अहिलेसम्म दक्षिणतर्फ लाग्यौँ, यहाँले उठाइहाल्नु, अब चिनतर्फ पनि लागौँ।
ल भन्नुहोस् न।
चिनले खास गरी विश्वभर आफ्नो सामरिक प्रभाव बढाउँदै गएको छ र त्यही बिचमा नेपालको सुरक्षा संवेदनशीलतालाई लिएर पनि उसले बेला बेलामा चासो प्रकट गर्ने गरेको छ।
एकदम
उसका चासोको नेपालले कतिको सम्बोधन गरेको छ छैन भन्ने कुरा सरकारले आफ्नो तथ्याङ्कमा राख्यो होला। तर बाहिर देखिने गरी, बाहिर थाहा हुने गरी ती चासोका विषयमा द्विपक्षीय वार्ता, द्विपक्षीय छलफलहरू कतिको प्रभावकारी बनेका छन्?
हाम्रो चीनप्रति हेर्नुहोस्, चीन हाम्रो उत्तरी छिमेकी हो, एकदम शक्तिशाली राष्ट्र हो, होइन, शक्तिशाली मुलुक हो। चीनले हामीलाई सुख दुःखमा चाहिँ सहयोग गरेको छ र हाम्रो चीनप्रति पनि चाहिँ सद्भाव छ। हामीले वान चाइना पोलिसी भने हामी एक चीनप्रति प्रतिबद्ध छौँ भन्ने चाहिँ कुरा हामीले चाहिँ त्यो पहिल्यैदेखि भन्दै आएको हो। त्यति मात्रै हो र सेप्टेम्बर 29, 1960 दिन तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले संयुक्त राष्ट्रसङ्घको 15औं महासभालाई सम्बोधन गर्दाखेरि त्यति बेला चाहिँ तपाईँको पश्चिमा राष्ट्रहरूले चाहिँ चाइनालाई रेड चाइना भन्थे, कसैले मान्यता दिएको थिएन। त्यति बेला संयुक्त राष्ट्रसङ्घको फोरममा उभिएर उहाँले के भन्नुभयो भने नि, चीनलाई संयुक्त राष्ट्रसङ्घमा नल्याएसम्म, रेस्पेक्टेड मेम्बरको रूपमा हामीले चाहिँ चीनलाई नभित्राएसम्म यो संयुक्त राष्ट्रसङ्घको युनिभर्सालिटी, सर्वव्यापकता चाहिँ हुन सक्दैन। यसले अहिलेको विद्यमान राजनीतिक यथार्थतालाई पनि प्रतिनिधित्व गर्दैन भनेर त्यति बेला भन्नुभएको कुरा 1960मा भन्नुभएको कुरा ल हेर्नुहोस्, अहिले यथार्थ के छ? चीनको परराष्ट्र नीति, चीनको कूटनीति, चीनको आर्थिक शक्ति, चीनको प्रविधिमा भएको चाहिँ छलाङ, यी सब कुराहरू नगरिकन कसै पनि कुनै पनि मुलुकको परराष्ट्र नीति पुरा हुन सक्दैन, सकिरहेको छैन। चीनको भने नि मैले यसरी बढ्दो प्रभावले गर्दाखेरि त्यति बेला जबकि पश्चिमा मुलुकहरूले बुझ्नु अगाडि नै हामीले, हाम्रा प्रधानमन्त्रीले चीनको यथार्थतालाई बुझेर त्यत्रो चाहिँ त्यो साहसिक भाषण गर्नुभयो र त्यसले एउटा चाहिँ चीनलाई सदस्य बनाउनलाई एउटा मोमेन्टम पनि क्रिएट गर्यो होला, सिर्जना गर्यो होला, होइन? अब हामीले त्यसरी बुझौँ, तपाईँ हामी त त्यति बेला थिएनौँ, कुरै पढ्ने हो, होइन? त्यसैले चीनलाई, हाम्रा छिमेकीहरूलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। अब अहिले परराष्ट्र मन्त्रीजी जानुभयो, हाम्रो परराष्ट्र मन्त्रीजी चाइना भ्रमणमा जानुभयो, भारत भ्रमण गरेको एक हप्तापछि जानुभयो नि। अनि सुरक्षा चासोको कुरा गर्नुभयो तपाईँले। सुरक्षा चासोको कुरो गर्दा उहाँले परराष्ट्र मन्त्रीजीलाई, हाम्रो परराष्ट्र मन्त्रीजीलाई के भन्नुभयो भने चाइनाको परराष्ट्र मन्त्रीले नजिकको छिमेकी टाढाको नातेदार भन्दा बेस हुन्छ है, ख्याल गर्नुहोस् तपाईँहरूले भनेर।
टाढाको नातेदार भन्दा यसमा म आउँदै थिएँ, ठ्याक्कै चिनले यो भन्नुको पछाडि के हुनसक्छ?
सुन्नुहोस्, होइन, धेरै गहिरो कति अर्थ कति लोडेड चाहिँ छ।
पश्चिमा देशहरूको नेपालमा भूमिका बढ्दै गएको भन्ने हो।
तपाईँले सुरक्षा चासोको कुरा गर्नुभएकोले मैले त्यतैतिर सङ्केत गर्न खोजेको। त्यो एउटा सेन्टेन्सले हामीले ठिक छ, हाम्रो परराष्ट्र मन्त्रीजीले एकदम चाहिँ त्यसलाई चाहिँ पुनः आस्था व्यक्त गर्नुभयो, रिइटरेट गर्नुभयो, रिएफर्म गर्नुभयो, एकदम चाहिँ हाम्रो त लङ स्ट्यान्डिङ पोलिसी हो भन्नुभयो, ठिक छ। तर के भन्दाखेरि संशय चाहिँ छ, चाइनाले हामीलाई पुरा चाहिँ पूर्ण रूपमा कति विश्वास गरेको छ भन्ने कुरा अब चाहिँ त्यसैबाट पनि थाहा हुन्छ। र हामीले छिमेकीका संशय जे छन् तिनलाई हामीले चाहिँ मेटाइदिनुपर्छ। मतलब हामीले हाम्रो काम गर्ने हो, तर पनि के भन्दाखेरि हामीले छिमेकीको चासो के छ, हामीले भेस्टेड इन्ट्रेस्ट हामीले हेर्दैनौँ छिमेकीको, तर चाहिँ ड्यु लेजिटिमेट कन्सर्न जो छ नि भारतको पनि चाइनाको पनि हामीले हेरिदिनुपर्छ।
छिमेकी भएका हिसाबले।
छिमेकी भएका हिसाबले र त्यही रूपमा आफ्नो चाहिँ उनीहरूको चासो चाहिँ चिन्ता हामीले सम्बोधन गरिराख्दाखेरि हामीले पनि स्पष्ट रूपमा हाम्रो पनि यो चासो चिन्ता छ है तपाईँहरूसँग भन्न सक्नुपर्छ। त्यो स्पष्टता परराष्ट्र नीतिमा छ कि छैन अहिले?
केही समय अगाडि निर्वासित दलाई लामाको जन्मदिन नेपालमा मनाइयो भन्ने खबर पनि सार्वजनिक भयो र उनको जन्मदिनमा विदेशी कूटनीतिज्ञहरू उपस्थित भए पनि भनियो। त्यस पछाडि त्यसलाई सरकारले अनदेखा गरेको भन्ने आरोप सरकारमाथि लाग्यो। आरोप मात्रै लागेन, 6 जना पूर्व राजदूतहरूले नेपालको एक चीन नीति परिवर्तन भएको हो, परराष्ट्र नीति परिवर्तन भएको हो भनेर प्रश्न गरे। यी घटनाक्रमलाई कसरी लिनुभएको छ?
त्यो 6 जना मध्ये म पर्दिनँ हेर्नुहोस्, होइन, किनभने मैले चीनमा कहिले पनि सर्भ गरेका छैन, चीनका लागि पूर्व राजदूतहरू।
तपाईँ पर्नुहुन्न, तर चीनका लागि पूर्व राजदूतहरू, तर पूर्व राजदूतहरूको यो प्रश्न,
तर के भन्दाखेरि उहाँहरूले भनेको कुरा आफ्नो ठाउँमा ठिक छ। के भन्दा हामीले चीनको जुन चासो छ नि, त्यो चासोलाई हामीले सम्बोधन गर्नुपर्छ, हामीले त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। त्यसैले अब चीनको हामीले विश्वास गुमायौँ भनेदेखि धेरै कुराहरू चाहिँ हामीलाई अप्ठ्यारो पर्छ।
तर यो घटनाले काहीँ न काहीँ त जोडेको छ नि,
उहाँहरूले भने ठिक छ। अनि तपाईँले अर्को जन्मदिनको कुरा गर्नुभयो होइन, मैले पनि पढेको जिल्ला सुरक्षा समितिले अनुमोदन गरेर मतलब हुन्छ भनेर स्वीकृति दिएर
औपचारिक रूपमा छैन अरे, औपचारिक रूपमा दिएको होइन भन्ने पनि छ।
औपचारिक रूप म पेपरमा पढेँ, पेपर पनि अलिकति डिस्काउन्टेड उसमा चाहिँ पढ्नुपर्ने भइसक्यो कि
तर यदि यो सत्य हो भने त नेपालको एक चीन नीति जुन हो त्यसमा त काहीँ कतै संशय त पैदा भयो नि त।
होइन। त्यो संशय पैदा चीनलाई छ, चीनको सरकारलाई। चीन फेरि हेर्नुहोस्, यति चाहिँ त्यो एउटै घटनालाई हामीले चाहिँ आइसोलेसनमा नहेरेर समग्रतामा हेर्नुपर्छ। जस्तै अब तपाईँले चाहिँ कुरा गर्नुभयो नि चीनमा संशय छ भन्ने कुरा, अनि जस्तै 2019 अक्टोबर महिनाको दोस्रो हप्ता चीनका राष्ट्रपतिजी यहाँ आउनुभयो। अब चीनका राष्ट्रपतिजीले जाने दिन जुन किसिमको सन्देश दिनुभयो नि, नेपालकै भूमि किन चुज गर्नुभयो, ती शब्दहरू नै एउटा हेड अफ स्टेटले किन चुज गर्नुभयो, त्यसबाट पनि त्यो विषयको गम्भीरता जुन हामीले सुरक्षा चासोको कुरा गरेका छौँ, विषयको गम्भीरतालाई सङ्केत गर्छ। उहाँले के भन्नुभएको थियो तपाईँलाई थाहा होला, यदि चीनलाई विभाजित गर्ने कसैले प्रयास गर्छ भने उसका हाडखोर धुलो पिठो पारिदिन्छौँ भन्ने कुरा गर्नुभएको थियो। ल म स्याटर्ड, उनीहरूका हाडखोर जम्मै स्याटर्ड गर्दै छोडिदिन्छौँ भन्नुभएको थियो।
उद्देश्य त्यही नै हो।
मतलब एउटा राष्ट्र प्रमुखले, त्यो पनि चीनको, अमेरिकालाई जसले टक्कर दिइरहेछ, उहाँले नेपालकै भूमिमा हेर्नुहोस्,
त्यो नेपाललाई अलर्ट गराएको कि थ्रेट गराएको?
होइन थ्रेट होइन, एलर्ट गराएको, हेर है तिमीहरूले जे भन्छौ त्यति मात्रै छैन, कुरा अरू गहिरो छ भन्न खोज्या। त्यसलाई त हामीले चिरफार गर्नु पर्यो नि। हाम्रा विश्लेषकहरू चाहिँ जति यहाँ छन् नि, अनि हो त्यो विश्लेषकहरूले त्यसको चिरफार गर्नु पर्यो। के भनेको हो त, यसभन्दा अगाडि के थियो, यसभन्दा अगाडि उहाँले के भन्नुभयो, उहाँ कहाँबाट आउनुभएको थियो? यहाँ सिधै चिनबाट पनि होइन नि, भारतमा गएर मद्रासमा चाहिँ त्यो इन्फर्मल समिट मिटिङ गरेर भारतका प्रधानमन्त्रीसँग त्यसपछि यहाँ आउनु भएको हो नि। उहाँले त्यही कुरा भारतमा किन भन्नु भएन? धर्मगुरु त चाहिँ उतैतिर बसेका छन्, हामी कहाँ त छैनन्। त्यसैले यो कुराहरूलाई हेर्नु, त्यो भू राजनीतिको कुरा गरिराख्दाखेरि हामीले भू राजनीतिमा हामीले डट्स हुन्छन् नि, जुन बिन्दु बिन्दु चाहिँ कनेक्ट गर्नुपर्छ, आइसोलेसनमा नहेरौँ यसलाई। त्यसैले यो चाहिँ चीनको चाहिँ जुन संशय छ अहिले पनि छ। अब किनभने 6 जना राजदूतको त्यसरी वक्तव्य आउँछ। अब हाम्रो परराष्ट्र मन्त्रीजी उता जानु हुँदाखेरि
छिमेक र नातेदारको कुरा उठ्छ
छिमेकको नातेदारको कुरा गर्छ, टाढाको रिलेटिभ भन्दा भन्नु छ होइन। अनि त्यसपछि अब यो चाहिँ यसलाई चाहिँ जोडेर हेरौँ त, अब 2019को अक्टोबरको कुरा गरेँ मैले, राष्ट्रपतिजीले
नेपालमै आएर।
ती शब्दहरू, त्यसैले विषयको गम्भीरता त चाहिँ छ नि त यहाँ। अनि तपाईँको अहिले चाहिँ ऊ भयो नि, यो हाम्रो तपाईँले जेनजीको चाहिँ जेड हो क्या अरे, जेनजी भन्छन् होइन, जेनजेड होइन होइन।
जेन जेड भन्न सजिलो, सबैले यही नै भयो।
त्यसमा चाहिँ हामीले के देख्यौँ, टिओबी भन्ने पनि देख्यौँ नि।
देख्यौँ।
अनि सरकार गठन भइसकेपछि धर्मगुरुको चाहिँ बधाई सन्देश पनि देख्यौँ। अन्तरिम सरकार जो चुनावी सरकार थियो उहाँलाई पनि बधाई आएको देख्यौँ, यता पनि आएको देख्यौँ।
बधाई
भने यी सबैलाई कनेक्ट गरेर हेर्नु न, किन चाहिँ संशय त
चीनले खतरा देखेको छ, आफू विरुद्ध नेपाल प्रयोग हुन सक्छ भन्ने देखेको हो।
लागेरै होला यी सब कुराहरू भन्नुभएको उहाँहरूले लागेर। अनि त्यसै बिचमा हाम्रा 6 जना राजदूतहरूको चाहिँ ऊ आउँछ होइन। त्यसैले अब यही नै हिजो पनि, हिजो कि अस्तिकै पेपरमा पनि छ नि तपाईँको, यहाँ के एउटा हुन थाल्यो, तिब्बतलाई लिएर चाहिँ यहाँ के मिटिङ हुँदैछ, ल तपाईँहरूलाई खबरदार, यो चाहिँ चाइनाको विरुद्ध चाहिँ प्रयोग नहोस् है।
गोष्ठी
उहाँले अरू केही भन्नुभएको छैन, मिडियामा आएअनुसार चाइनाको विरुद्ध प्रयोग नहोस् है भनेर चाहिँ त्यो एकाडेमिक फ्रिडम त चाहिँ अब हाम्रो चाहिँ त अब हामी त डेमोक्रेटिक कन्ट्री हो, फ्रिडम अफ एक्सप्रेसन, कसले के बोल्छ भन्ने कुरा तपाईँलाई मैले रोक्न सक्दिनँ नि त। त्यसैले चीन चाहिँ अलिकति सुरक्षा चासोलाई लिएर
चिन्तित छ।
देखिन्छ।
अब यो चिनियाहरूले अभिव्यक्त गर्ने कुरा त रह्यो, नेपालको मूल समस्या भारतसँगको सीमा विवाद भन्ने त जगजाहेर छ, यो सर्वकालीन मुद्दा, सर्वकालीन एजेन्डाकै रूपमा पनि लिएका छन्। तर यही बिचमा लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रहरू मिचिएको छ भनेर कुरा उठिरहँदा सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्ट्रममा उभिएर नेपालले पनि सीमा मिचेको छ भनेर अभिव्यक्ति दिनुभयो, जुन नेपाली राजनीतिमा अत्यन्त विवादित बनेको छ। अहिलेसम्म विरोधीहरूले संसदमा विरोध गरिरहेका छन्। संसदको रोस्ट्रममा उभिएर प्रधानमन्त्रीले सीमाका विषयमा दिएको यो अभिव्यक्तिले कूटनीतिक प्रभाव या कूटनीतिक हिसाबले हेर्दाखेरि दूरगामी प्रभाव चाहिँ कस्तो पर्छ?
हेर्नु, संसदको कुरा गर्नुभयो, जनप्रतिनिधिहरू मार्फत जनताको आकाङ्क्षालाई प्रतिबिम्बित गर्ने सर्वोच्च संस्था हो होइन। जोसुकै चाहिँ जो त्यहाँ निर्वाचित भएर जो जानुभएको छ हो त्यो जन आकाङ्क्षालाई उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। अब प्रधानमन्त्रीजी त त्यो संसदको नेतै हुनुभयो, त्यसमा त कुरै भएन होइन।
उहाँले नै नेपालले सीमा मिचेको छ भन्नुभयो, कहीँ त
त्यसैले त्यस्तो सर्वोच्च संस्थामा गएर उहाँले चाहिँ मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि मिच्याएको छ भन्ने आशयको छ क्यारे होइन।
नेपालले पनि मिचेको रहेछ,
अब त्यसको चाहिँ विरोध गर्ने अब विपक्षीले चाहिँ यताउति विपक्षीले विपक्षीको नै चाहिँ धर्म नै विरोध गर्ने हो भने पनि त्यो
धर्म नै विरोध हो। तर यो सीमा सुरक्षाको कुरा, सीमाको कुरा छ नि त।
अलि गम्भीर कुरो भयो। अब हामी भनौँ न, एउटा हामी जस्ताले सोच्ने प्रधानमन्त्रीज्यूको यो अभिव्यक्ति छ। अब चाहिँ सीमाको बारेमा कुरा गर्दाखेरि ए प्रधानमन्त्रीजीले नै तिमीहरूको चाहिँ फर्मल्ली भन्नुभएको छ र के अरे प्रतिनिधि सभाको रोस्ट्रमबाट कि हामीले पनि मिचिया छौँ भने त्यसो भएदेखि अब तपाईँहरूले यो यो ठाउँमा मिच्नु भएको छ अनि त्यसपछि के हो भनेर चाहिँ अर्को पक्षले त कुरा उठाउँछ नि त। उहाँले चितवनमा त्यो पार्टीको महाधिवेशनमा चाहिँ त्यसलाई अलिकति क्लियर गर्ने कोसिस त गर्नुभएको छ। उहाँको चाहिँ राष्ट्रियतामाथि कसैले शङ्का गर्ने चाहिँ कुरो भएन, उहाँले नगर पनि भन्नुभएको छ त्यहाँ होइन। तर त्यो जुन कुरा भन्नुभएको छ त्यो गम्भीर हो, त्यो असाधारण हो, त्यो चाहिँ खै त्यस्ता कुराहरू गरेको अहिलेसम्म सुन्या छैन, सुनिँदैन, पढिँदैन। त्यसैले खै अब चाहिँ यो यसको चाहिँ ऊ सबै ओनरसिप त अब प्रधानमन्त्रीजीमै जाने होला नि त भने चाहिँ।
कूटनीतिक रूपमै सरकारको पछिल्ला गतिविधिहरूलाई हेर्ने हो भने अर्को एउटा पनि प्रश्न उठेको छ। पासपोर्ट छपाईको लागि दिएको टेन्डरका विषयमा जब विवाद उत्पन्न भयो त्यस पछाडि नेपाल स्थित जर्मन दूतावासले नै विज्ञप्ति निकालेर कूटनीतिका सम्बन्धमा चासो देखायो। व्यापार आफ्नो ठाउँमा छ राज्यको, राज्यले गर्ने व्यापार या राज्यले दिने व्यापारसँग यस्ता खालका कन्फ्लिक्टहरू सृजना हुन थाले पछाडि दौत्य सम्बन्ध भएका मुलुकहरूसँगको भविष्य कस्तो हुन्छ?
हेर्नुहोस्, अब राजदूतहरूले आफ्ना कम्पनीहरू प्रमोट त गर्छन् होइन, अब हाम्रा छिमेकीहरूले पनि चाहिँ आफ्ना कम्पनीहरू प्रमोट त गर्छन् होइन। तर यहाँ कस्तो देखियो भने त्यो जर्मन कम्पनीको कुरा गर्नुभयो तपाईँले, जर्मन कम्पनीले यस्तो गर्दाखेरि यति करप्सन भयो ऊ भयो भनेर चाहिँ बिचरा चाहिँ त्यस्ता सज्जन कर्मचारीहरूले गरे हुन् होइनन्, अब चाहिँ त्यो त अब इन्भेस्टिगेसनले पत्ता लगाउला। हाम्रो चाहिँ त्यो अख्तियार पनि कस्तो एउटा त्यो संवैधानिक अङ्गले गएर चाहिँ जुन जुन किसिमको व्यवहार गर्यो नि त्यो अनबिकमिङ, त्यो संवैधानिक अङ्गको प्रमुखले, त्यो त स्वतन्त्र हो नि, संवैधानिक अङ्ग हो नि, तर उहाँले जुन किसिमको चाहिँ त्यहाँ आफूलाई प्रस्तुत गर्नुभयो
तर यस्ता मुद्दामा दूतावासले स्टेटमेन्ट नै निकालेर चासो देखाउनुले त कूटनीतिमा असर पर्छ होला नि।
हो, त्यहीँनिर त हाम्रो चाहिँ अलिकति अपरिपक्वता चाहिँ देखिन्छ। अब फेरि अहिले चाहिँ त्यही पुरानो जर्मन कम्पनीले गर्ने भन्ने किसिमका चाहिँ समाचारहरू पनि आइरहेछन्
होइन, यो कसले गरोस् त्यो आफ्नो ठाउँमा छ, तर यस्ता विषयमा विज्ञप्ति निकालेर एउटा कूटनीतिक निकायले,
होइन। त्यो छ के हो, त्यही त हाम्रो त्यो अपरिपक्वता हो। त्यो हामीले चाहिँ अलि बुझेर गर्नुपर्ने काम अलिकति कहाँ चाहिँ हामीले हतारमा केही गऱ्यौँ कि भन्ने चाहिँ त स्पष्ट देखियो त।
हुन त यहाँ पनि राजनीतिक नियुक्ति नै लिएर राजदूत बन्नुभयो क्यारे। पछिल्लो समय राजदूत नियुक्तिका लागि यसरी नियुक्ति होइन, खुला प्रतिस्पर्धा भनेर सरकारले आवेदन मागेर छनौटको चरणमा छ होला। खास गरी राजनीतिक रूपमा नियुक्त भएका राजदूतहरूले नेपालका जो जो दौत्य सम्बन्ध भएका मुलुकहरू छन् उनीहरूसँगको सम्बन्धलाई सुधार्न सकेनन् भन्ने आशय यो सरकारले लिएको हो कि अब नयाँले गर्न सक्छन् भन्ने हो? राजदूत नियुक्तिको यो शैली खास कतिको ठिक छ?
हेर्नुहोस्, सब पहिलो कुरा त म राजनीतिक नियुक्तिबाट राजदूत भएको होइन। म चाहिँ परराष्ट्र मन्त्रालयमा काम गर्थेँ अनि परराष्ट्र मन्त्रालयमा चाहिँ अब त्यहाँ एउटा सर्टेन पोजिसनमा पुगेपछि र त्यति वर्ष काम गरिसकेपछि त्यो पोजिसनमा
तर तपाईँलाई त्यति बेलाको सरकारले नै सिधै टिपेर जा भनेको हो नि त।
होइन, सिधै टिपेर जा भने मेरो पालो थियो अनि चाहिँ अब उनीहरूले गर्न सकेनन्, मलाई पठाए होइन, म गएँ। म राजदूत, म चाहिँ राजनीतिक नियुक्ति, संवैधानिक नियुक्ति भन्नुहोस्, राजनीतिक कोटाबाट म गएको होइन।
तर त्यति बेला त राजनीति या सरकार प्रत्यक्ष रूपमा हामी थियो नि त।
सुन्नु, एउटा कुरा थियो, हामी छँदाखेरि म राजदूत हुँदाखेरि 22 जना एकैपटक राजदूत भएका हौँ हामीहरू होइन। 22 जना मध्ये 3 जना परराष्ट्र मन्त्रालयबाट, अरू चाहिँ 19 जना जम्मै राजनीतिक नियुक्ति भएका छन्
तर तपाईँहरूले त खास गरी नेपालको कूटनीतिमा त त्यस्तो योगदान दिनुभएको भन्ने देखिएन, किनकि अहिलेको सरकारले जसरी यसरी होइन, अब यो प्रक्रियै नयाँ थाल गरौँ भन्यो नि।
होइन। हेर्नुहोस्, देखिएन तपाईँ भन्नुभयो होइन, कूटनीति भन्ने एउटा प्रक्रिया हो। तुरुन्तै चाहिँ अब भनौँ न, जस्तै यो रेभेन्यू प्रोड्युसिङ डिपार्टमेन्ट पनि होइन, हुन त पासपोर्ट अनि कन्सुलर सर्भिसबाट चाहिँ अलिकति त्यो आम्दानी नहुने पनि होइन, तर कूटनीति भन्ने एउटा प्रक्रिया हो। यो प्रक्रियाको चाहिँ परिणाम देखिन चाहिँ टाइम लाग्छ, तुरुन्तै आजको भोलि चाहिँ हुँदैन। हामीले के काम गऱ्यौँ होइन, अनि त्यसको त्यो प्रक्रियामा हामी जसरी चाहिँ हामी समावेश भएर हामी काम गऱ्यौँ, त्यो प्रक्रियाले के बिगार्यो कि अनि त्यसले अगाडि चाहिँ सहज गराएको छ त भन्ने कुरा त अहिले नै थाहा हुन्छ। हामी 10 वर्ष अगाडि गरेका कुरा अथवा 4-5 वर्ष अगाडि गरेका कुरा अहिले थाहा हुन्छ। डिप्लोमेसीमा तुरुन्तै चाहिँ यो चाहिँ अलिकति यो चाहिँ अप्टिमिस्टिक बिजनेस पनि हो कि अप्टिमिस्टिक प्रोफेसन पनि हो यो, बुझ्नु भएन? त्यसैले एकदम आशावादी भएर अनि त्यसपछि ल यो प्रोसेसले कहिल्यै मुलुकलाई चाहिँ एकदम हित गर्ला कुनै बेला भनेर चाहिँ काम गर्ने हो। आजको भोलि कुटनीतिबाट चाहिँ ऊ देखिँदैन, परिणाम देखिँदैन। It is a process, it takes time.
सरकारले त परिणाम खोज्यो नि होइन,
होइन, परिणाम खोज्यो त्यो ठिक छ आफ्नो ठाउँमा। अब जस्तै अब चाहिँ इकोनोमिक डिप्लोमेसी भनिरहेको छ, डेभलपमेन्ट डिप्लोमेसी अहिलेको सरकारको शब्दमा होइन, तपाईँको इकोनोमिक डिप्लोमेसी भन्ने अनि त्यो अनुसारको काम गर्नको लागि रिसोर्सेस पनि चाहियो नि त, साधन स्रोत पनि चाहियो नि त। कतिको साधन स्रोत पठाएको छ? मेरो अनुभवमा भन्नुहुन्छ भनेदेखि साधन स्रोत केही जाँदैन, मतलब नगन्य त्यो केही न केहीको त्यो उही हात्तीको मुखमा जिरा जस्तो, बुझ्नु भएन? तर के भन्दाखेरि कुटनीति भएन अनि चाहिँ आर्थिक कुटनीति भएन यताउति भनेर त त्यो रिसोर्सेस त त्यहाँ हामी जुन देशमा जान्छौँ त्यो देशको सरकारसँग पैसा मागेर गर्ने त होइन नि, त्यो रिसोर्सेस त यहाँबाट जानुपर्छ नि। अब हाम्रो यहाँ चलन के छ भन्दाखेरि जथाभावी जहाँ पा उहीँ चाहिँ तपाईँको राजदूतावास खोल्या छ, अनि फेरि अब अहिले चाहिँ भनौँ न महावाणिज्य दूत पनि खोल्या छ।
महावाणिज्य दूतावास
आवश्यक छ कि छैन त्यसको अध्ययन छैन, खोल्या छ। अनि रिसोर्सेसहरू एकदम चाहिँ छर्या छ, अकनिका छर्या जस्तो भन्छन् नि, छर्या छ। अनि जहाँ हामी फोकस हुनुपर्ने हो त्यतातिर फोकस हुन सकेका छैन भनेपछि अनि नतिजा कसरी आउँछ त? अब अहिले चाहिँ जसरी सरकारले परिणाम खोज्नु एकदम राम्रो कुरो खोज्नुपर्छ त्यो। जस्तै अब आर्थिक कुटनीति गर्ने भनेपछि रिसोर्सेस दिनु पर्यो, रिसोर्सेस दिइसकेपछि त्यो एम्बासडरले डेलिभर गर्न सकेन भनेदेखि अनि भन्नुपर्छ, त्यसलाई त्यही अनुसार चाहिँ मूल्याङ्कन गर्दा भइगयो त। हाम्रो चाहिँ चलन भनौँ न, अब यो राजदूतावास पनि कसैलाई कहाँ बनाएर पठाउनु पर्यो खोल्ने, अनि त्यसपछि फेरि त्यो पुरानो चलन, पुरानो चलन त छ नि।
त्यो पुरानो चलन,
अब अहिले पनि चाहिँ खासै अहिले 3वटा एम्बेसी बन्द गर्ने त भन्नुभएको छ उहाँले, होइन? तर चाहिँ अब 3वटा पनि अब त्यो एउटा अध्ययन गर्न भन्ने त होइन नि। यो सम्बन्धी कहाँ कहाँ मिसन आवश्यक छ, डिप्लोमेटिक मिसन आवश्यक छ, कहाँ छैन भन्ने कुराको एउटा टास्क फोर्स बनाएको थियो, कार्यदल नै बनाएको छ। त्यसले चाहिँ एउटा रिभ्यू रिपोर्ट दिएको छ। त्यो रिपोर्ट खोलेर त्यो दराजमा परराष्ट्रको होला नि, त्यो रिपोर्ट खोलेर एउटा व्यवस्थित तरिकाले गर्नु नि। अनि चाहिँ अहिले मन्त्रीजीलाई जे लाग्यो, अर्थमन्त्रीजीलाई जे लाग्यो अथवा परराष्ट्र मन्त्रीजीलाई जे लाग्यो अनि चाहिँ बन्द गरिदिने, त्यो भएन। त्यो रिभ्यू रिपोर्ट छ कार्यदलको,
दूतावास सम्बन्धी
त्यसलाई खोल्नुहोस् अनि कहाँ चाहिँ गर्ने कहाँ नगर्ने भनेको छ, त्यसलाई कहाँ कार्यान्वयन गर्नुहोस् न। यहाँ कस्तो भन्दाखेरि परराष्ट्र नीतिलाई, परराष्ट्रलाई नि बढी राजनीतिकीकरण गरियो के, पोलिटिसाइज गरियो। ए सुन्नु न म भन्छु, जस्तै अब पहिले त कम्युनिस्टको काङ्ग्रेसको होइन त्यसरी आउँथ्यो नि।
अहिले यो सरकारले पनि गरिरहेको पाउनुभयो।
ए काङ्ग्रेस गभर्मेन्ट छँदा प्रधानमन्त्री छँदाखेरि गराएको त्यो कार्यदल भनेको छ, त्यो कार्यदलले कति राम्रो रिपोर्ट दिएका छन्, त्यहाँ धेरै रिपोर्टहरू छन् परराष्ट्रमा। त्यो रिपोर्ट खोल्नु पर्यो, हेर्नु पर्यो नि त। तिनीहरूले पनि के पार्टीको कुरालाई केन्द्रमा राखेर गरेका छन् त? छैनन्। एकदम प्रोफेसनल मान्छेहरूले दिएका रिपोर्टहरू छन् त्यहाँ। त्यो रिपोर्टलाई हेरेर कार्यान्वयन गर्नुहोस् न। अब अहिले त अब भर्खर सुरु भएको छ सरकार, यसले पनि अर्को कार्यदल चाहिँ फेरि चाहिँ गठन गर्ने हो कि थाहा छैन मलाई। तर पुराना रिपोर्टहरू, कार्यदलले गठन गरेका रिपोर्टहरू त्यहाँ परराष्ट्रमा थन्किया छन्। त्यसै त्यसकारण तिनलाई निकालेर कहाँ के गर्नुपर्छ भन्ने कुराहरू तपाईँले जुन अहिले चाहिँ चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध अनि चाहिँ आर्थिक कूटनीति सम्बन्धमा चाहिँ बहुपक्षीय द्विपक्षीय सम्बन्धमा के कस्ता कदमहरू हामीले चाल्नुपर्ने अनि चाहिँ यो विकास कूटनीति भनिराख्दाखेरि हामीले कहाँ के गर्नुपर्ने सबै कुराहरू छन् नि त्यहाँ। त्यो अध्ययन गरेको त्यो कार्यदलमा एकदम प्रोफेसनल मान्छेहरू छन्।
हामी अन्तमा छौँ। जस्तो नेपालका लागि बलियो कूटनीति स्थापनाका लागि या बलियो कूटनीतिलाई स्थापित गर्नका लागि राजनीतिक स्थिरताको जरुरी कतिको छ र आर्थिक विकासका निम्ति अबको कूटनीति कस्तो हुनुपर्छ?
ल भन्नुहोस्। राजनीतिक स्थिरता चाहिन्छ, त्यसले चाहिँ पोलिसी कन्टिन्युटी, नीतिको निरन्तरता चाहिँ त्यसले दिन्छ भन्ने चाहिँ एउटा सोचिन्छ। यो छ कमसेकम 5 वर्षलाई त यो छ भन्ने चाहिँ हुन्छ नि, होइन? त्यसमा त्यो नीतिको निरन्तरता एउटा भयो। हामी कहाँ त पोलिटिकल इन्स्टेबिलिटी भएर के भयो त, पोलिसी कन्सिस्टेन्सी त छ नि भन्ने त्यो मेसेज त जानु पर्यो नि त। यहाँ त पोलिटिकल इन्स्टेबिलिटी साथसाथै पोलिसीमा पनि चाहिँ के अरे पोलिटिकल इन्स्टेबिलिटी सोच्दा सोच्दै अनि तपाईँको यो पोलिसी पनि चाहिँ त्यस्तै हो, अर्को सरकार आएपछि अर्कैतिर, त्यसरी हुँदैन परराष्ट्र नीतिमा। त्यो अहिलेका परराष्ट्र मन्त्रीले भन्ने फन्डामेन्टल प्रिन्सिपल्सबाट गाइडेड छु भनेर चाहिँ जुन पटक पटक दोहोऱ्याइराख्नु भएको छ, अब त्यो चाहिँ ठिकै होला, त्यसैबाट निर्देशित हुनु होला। अब भर्खर सरकार बनेको अझै 4 महिना पुगेको छैन, त्यसैले अब संवादको आवश्यकता चाहिँ उहाँहरूले महसुस गरेर संवादका ढोकाहरू खोल्नु होला र कूटनीतिलाई पनि अलिकति चुस्त बनाउनु पर्ने आवश्यकता छ। तर छिमेकीसँग अनि हाम्रो चाहिँ अरू शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई, हाम्रो दातृ राष्ट्रहरूसँगको सम्बन्धलाई, त्यसै एकदम अफ्रिकाका अरू कुनै हाम्रो जहाँ लेनदेन चाहिँ अलिक कम छ तिनीहरूसँग दाँजेर हेर्न मिल्दैन। हामी त्यस्तो भौगोलिक अवस्थितिमा छौँ। यो इक्विडिस्टेन्स भन्ने कुरा चाहिँ यो चाहिँ क्लासमा भनौँ न एकाडेमिक डिस्कसन गर्ने ऊ होला, तर त्यो भनेर हामी यता एकातिर संलग्न हुने भन्ने पनि होइन। असंलग्नता हाम्रो चाहिँ एकदम नीति हुनुपर्छ, केन्द्रमा हुनुपर्छ। हामी कतैतिर पनि कसैसँग पनि संलग्न नभइकन हामी आफ्नो राष्ट्रिय हितको कुरा गर्छौँ भनेर हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको सरकारले कूटनीतिलाई प्रभावकारी बनाओस्। कूटनीतिलाई प्रभावकारी बनाउनलाई पहिला घर ठिक गर्नुपर्छ, भन्नुभयो न। घर ठिक भयो भनेदेखि जस्तो पोलिटिकल के अरे राजनीतिक स्थिरताको कुरा गऱ्यौँ हामी, हो राजनीतिक स्थिरता हुने एउटा कुरा भयो। त्यसपछि हाम्रा अरू चाहिँ पनि अर्थतन्त्र पनि चाहिँ अलिकति मजबुत हुनु पर्यो, अनि त्यस्तै अरू कुरा सोसल फ्रन्टहरू चाहिँ मजबुत हुनु पर्यो, अनि चाहिँ फरेन पोलिसी इन्टेलिजेन्स, हाम्रो इन्टेलिजेन्स पनि उत्तिकै चाहिँ मजबुत हुनुपर्छ। तपाईँको हामीले गत वर्ष भदौ 23-24 को कुरा देखेनौँ, टोटल फेलियर अफ इन्टेलिजेन्स देखिएन। त्यत्रो चाहिँ घटना घट्ने रहेछ, कस्तो हाम्रो इन्टेलिजेन्स कहाँ रहेछन् त, होइन?
हाम्रो राज्य संयन्त्रमाथि त प्रश्न उठेकै छ।
राज्य संयन्त्रमाथि त्यो पनि प्रधानमन्त्रीजी अन्तर्गत नै थिए, कहाँ रहेछन् त तिनीहरू, के काम गरे रहेछन् त? अब अरूको पनि अरू अफिसतिर पनि इन्टेलिजेन्स त छ नि त। त्यसकारण इन्टेलिजेन्सलाई एकदम चाहिँ मजबुत पार्नुपर्छ। हाम्रो मुलुकको लागि इन्टेलिजेन्स अति आवश्यक छ। त्यो सास फेर्ने चाहिँ साधन हो त्यो।
हस्, यो महत्त्वपूर्ण संवाद, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ।
ल धन्यवाद छ ऋषिजी, तपाईँसँग कुरा पनि गऱ्यौँ। ल thank you.
आज हामीले इमेज संवादमा नेपाल सरकारले अपनाइरहेका कूटनीति, परराष्ट्र सम्बन्धका निम्ति चालेका प्रयास र आगामी दिनमा चाल्नुपर्ने कदमहरूमा केन्द्रित रहेर पूर्व राजदूत तथा परराष्ट्रविद डा. दिनेश भट्टराईसँग संवाद गऱ्यौँ। आजको इमेज संवादबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।